जनप्रदर्शनको आज तेस्रो दिन बडो उत्साहका साथ सम्पन्न भयो। बढ्दो जनसहभागिता, बढ्दो जनसमर्थन हाम्रो लागि प्रेरणाको स्रोत साबित भएको छ। शान्तिपूर्ण प्रदर्शनलाई सीमामा बाँध्न सरकारले निषेधाज्ञा जारी गर्नु भ्रष्ट शासकका लागि अभिशाप र हाम्रो लागि वरदान बन्यो। आन्दोलनमा सहभागी संख्या र ऊर्जा वृद्धि मात्र भएन, सडक बाटो छेउ घरका छत छतबाट ताली बजाएर नारामा साथ दिएर काठमाडौँवासीले हाम्रो प्रयासमा होस्टेमा हैँसे दिएको कारण हामी अझ उत्साहित भएका छौँ। यही जनादेशलाई सिरोपर गर्दै संयुक्त जनआन्दोलन समितिले लक्ष्य प्राप्त नभएसम्म आन्दोलन जारी राख्नेछ। जेठ 18 गते आइतबार दिनको 2 बजे नारायण चौरमा भेला भई आन्दोलन पुनः प्रारम्भ हुनेछ। भोलि भोटो जात्रा एवं सिथी नखको पावन अवसरमा सबै नेपालीहरूमा सुख समृद्धिको शुभकामना व्यक्त गर्दछु। श्री मच्छिन्द्रनाथको हामी सबैलाई आशीर्वाद प्राप्त हुने नै छ। धन्यवाद।